श्री आरोग्य मालिस तेल हाड जोड्ने दुखाइ निर्मूल गर्न, बाथ रोग निवारण, युरिक एसिडको दुखाइबाट छुटकारा गर्न, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, साथै लिगामेन्ट खिएको समस्याको समाधान गर्न।
सम्पर्क नम्बर 01 48 13 618, 98 018 91 414, Dev complex, Kapan, Kathmandu. Passport renew, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
एकचोटि शिशिर बाबुलाई मलाई माफी गरिदिनु रे भनिदेऊ न। के गर्नु यो बुढेसकालमा पुलिस चौकी चाहिँ नलगिदिनु रे भनिदेऊ न त्यति।
हजुरआमा, हजुरले नि गल्ती गर्नुभएको हो। साथीसँग गएर माफी माग्नु न, साथीले माफी दिइहाल्नुहुन्छ नि।
मेरो घरको बुहारीको रूपमा तिमीलाई मात्रै मैले सोचेँ, त्यही भएर शिशिरको मन्जुरी बिना नै तिमीहरूको बिहेको कुरा नै चलाएँ। उसको अहिले बिहे गर्ने मन नभएर तिमीलाई त्यसो भनेको होला। बिस्तारै उसले तिमीलाई मन पराउन थाल्छ, माया गर्न थाल्छ, अनि बिहे गर्नु नि।
आमा, त्यो माला त सुके पनि छ। हामी बाबाको फोटोमा माला नलगाए हुँदैन। मैले सुनेको थिएँ कहिले नफर्किने मान्छेको फोटोमा मात्रै माला लगाउँछन्। हाम्रो बाबा त चाँडै फर्केर आउनुहुन्छ होइन आमा?
हो, तेरो बिहे पनि पासो हो। त्यो मिठो खानेकुरा सिमरने हो। अनि त्यो पासो थाप्ने चाहिँ को थाहा छ तँलाई? त्यो शिशिरे हो। अनि तँ चाहिँ पशु होस्।
म तपाईँलाई धेरै माया गर्छु मुना, आफूलाई भन्दा पनि धेरै। यो माया कहिले पनि कम हुने छैन, जिन्दगीभरि यति नै रहनेछ।
तँलाई फटा मकरे, अरूलाई बेहोस बनाएर नचाहिँदो भिडियो बनाउने, गाउँका चेलीबेटीको छाडा भिडियो फोटो बनाएर धम्काउने, समात यसलाई।
तैँले कसरी सोचिस् कि म तँलाई माया गर्छु र तँसँगै बिहे गर्छु भनेर? यो त सबै मैले नाटक मात्रै गरेको थिएँ। अब बल्ल मेरो दाइलाई दिएको दुःखको बदला चुक्ता भयो।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
तँ यो घरबाट निस्केर जा, तँ जस्तो छोरो हामीलाई चाहिँदैन। आजदेखि तँ हाम्रो लागि मरिस। हामीले खाइ नखाइ तँलाई हुर्कायौँ, बढायौँ, अनेक खर्च जुटाएर तँलाई मैले यो महँगीमा पनि सहरमा लगेर पढाएँ। छोराले राम्रो पढेर राम्रो काम गर्ला, सुख देला भनेको आज यही दिन देखाइ छैन।
शिशिर, त फर्केर घर आइस बाबु, मलाई माफ गरिदे। मैले कुरै नबुझेर तँलाई गाली गरेछु, के के भनेर गाली गरेँ, यतिसम्म कि घर फर्केर नआइजसम्म भने। मलाई माफ गरिदियो, मलाई माफ गरी।
बुवा, मैले सानो छँदा कति धेरै गल्तीहरू गरेँ होला, खै माफी मागेँ होला कि मागिनँ होला, तर तपाईँले मलाई हुर्काउन, बढाउन, पढाउन कुनै पनि कसुर बाँकी राख्नु भएन। आज हजुरको एउटा सानो गल्तीमा मसँग यसरी हातै जोडेर माफी नमाग्नुहोस् न बुवा, मेरो शिर लाजले झुक्छ। हजुर माफी नमाग्नुहोस्। फेरि हजुरले जति नै गाली गरे पनि, यो घरमा पाइलै नटेक भने पनि म कहाँ जाउँ भन्नु त? म फर्केर आउने त यही घरमा त हो, मेरो आफ्नो मान्छे यही घरमा छन्।
मलाई थाहा थियो मेरो छोराले आफूमाथि लागेको दोष मेटाएरै घर फर्किन्छ। त्यो मक्करेले मेरो छोरालाई कमजोर सम्झेर ठुलो गल्ती गर्यो। त्यसले मेरो छोरालाई चिनेकै रहेनछ।
बुवा, मक्करेलाई जेलसम्म पुर्याउने काम हजुरको छोराले होइन, हजुरको छोरीले गरेकी हुन्। उसले गरेको कामको जस उसैलाई दिनु, नत्र रिसाउली। रिसाउली के रिसाइसकेछ बुवा।
मलाई थाहा थियो मेरी छोरी पनि कम्ताकी छैनन्। आखिरी एउटै आमाको कोखबाट जन्मेका हौ तिमीहरू दुईजना। अझ मेरो छोरोभन्दा छोरी तगडा छिन्। त्यस्ता एक दुईजना मक्करे चक्करेलाई त चुड्कीको भरमा ठिक पारिदिन्छन्, चुड्कीको भरमा।
ल भयो बाबा भयो, मलाई धेरै मस्का लाउनु पर्दैन। मक्करे त जेल जान्थ्यो नै, अलिकति सबक मात्रै सिकाएर पठाएको। अनि यति काम गर्न पनि छोराले सक्ने छोरीले नसक्ने भन्ने हुन्छ? आफू सही हुनुपर्छ, जित उसैको हुन्छ।
सोह्रै आना सही हो मेरो छोरीको कुरा, सोह्रै आना सही हो। ल जाऊ न त अब, सबैलाई मिठो खाजा बनाएर आऊ, जाऊ।
हस् बाबा।
बहिनी, म नि जान्छु भान्सामा, आज तिमीलाई काम सघाउँछु नि है, मिठो खाजा बनाउँछु।
ल शिशिरसँग सपनाको बारेमा कुरा गरौँला भनेको, भित्र छिरी पो गयो त, पछि कुरा गर्नु पर्ला।
सरस्वती, मकरेलाई त पुलिसले समातेर लैहाल्यो, अब त शिशिर र मुनेको बिहे होला नि।
अँ, त्यसै सहिलो छ नि विदेशमा बिहे गर्न।
गाउँ समाजले के भन्लान्? अरू त अरू शिशिरको बाउै मान्दैन।
अँ त है, गङ्गे काकी पनि छिन् नि, काहीँ नभएकी छुच्ची। ती त झन् बुवाले देखिसक्नन्, के गरिदिलिन् मुनाको बिहे।
छोरी बिदाई गर्न पो सजिलो छ दिदी, बुहारी बिदाई गर्न त गाह्रो छ। ओराको सिनको पर नसार्ने बुढीले बुहारीको घर गर्नु के दिन्छ?
ओइ फतौरीहरू, कसको कुरा काटेर बसिरहेछौ हँ तिमीहरू? कसलाई ओराको सिनका पर सार्दैन भनेको? तिमीहरूको आधा जिन्दगी त पुरै काटेर गइसक्यो क्या। तिमीहरू आफ्नो चिन्ता ल्याऊ न, किन अर्का कुरा काट्छौ हँ?
तपाईँ कुरा काटे होइन ए काकी, हामीले आफ्नै कुरा गरेर बसिरहेछौँ होइन सरस्वती?
अँ, तिमीहरूले गरे सबै कुरा मैले यो कानले सुनेको छैन भन्ठाने छौ। मैले कहिले तिमीहरूको घरको कुरा काट्दै हिँडेँ हँ? तिमीहरूको आधा जिन्दगी अरूको कुरा काटेरै जाने भइसक्यो। तिमीहरू आफ्नो चिन्ता गर न, अर्का के चिन्ता गर्छौ हँ? के मेरो बुहारीले कसैलाई मन पराइन् भने मैले त्योसँग बिहा गरेर पठाउन सक्दिनँ भन्ठाने छ तिमीहरूले? जवान छे, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ उसको, उसको पनि त कति मनमा सपनाहरू छ होला। उसले चाहन्छ भने म उसको बिहा गराइदिन्छु। के सोचेका छौ तिमीहरूले? एउटी विधवाले सधैँभरि रोएर बस्नुपर्छ भन्ने छ? बुहारीको माया नबुझ्दा मैले उसलाई धेरै दुःख दिएँ, धेरै अन्याय गरेँ, धेरै गाली गरेँ। अब मैले सबै बुझिसकेँ। जतिसम्म बाँच्छु मेरो बुहारी र नातिसँग रमाएर बाँच्छु। हाम्रो जरो उखाल्न छोड, तिमीहरू खुरुक्क लाएर घाँस उखाल, आफ्नो काम गर।
हजुर आमा, कहाँ गएर आउनु भएको?
तरकारी टिपेर आएको अनि तिमी चाहिँ खेलिरहेको।
अँ।
आमा, खाजा लिनुहोस्।
ओहो, खाजा बना कि हेर्दै कति मिठो होला जस्तो छ नि।
अनुरोध, आऊ खाजा खान।
मुना, खै त तिमीलाई खाजा, तिमी नि खाऊ न।
मलाई भित्र छ आमा, तपाईँ खानुहोस् न, म एकछिनमा खान्छु। बरु खाजा कस्तो छ आमा?
भनिया जस्तो छ, गजब छ। कति टोलाएर बसिरह कि कोहीसँग लसपस छ कि क्या हो तेरो? अनि उसकै यादमा बसे कि?
होइन आमा, घाँस काटेर आएँ, बारी बिसाएर एकैछिन बसेको, के के सोचमा डुबेछु।
डुबिहाल्छस् नि, तँ पनि डुब्छेस्, मलाई पनि डुबाउँछेस्। आफूलाई यहाँ कामले एकछिन फुर्सद छैन, उसलाई चाहिँ हाई सन्चो छ। कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, तँलाई चाहिँ सोच्नकै धन्दा। धेरै झोक्राएर नबस्ने, म त तँलाई जिन्दगीभरि फेरि झोक्राउने नै पार्दिनौला नि, थाहा छ कि छैन? तातो न छारो।
हेर मेरो कुबुद्धि, यो नाताको महत्त्व मैले कहिले बुझिनँ। आफ्नो बुहारी आफ्नो नातिको मायालाई सधैँ लत्याएर हिँडिरहेँ। तिनजनाकै भए पनि कति सानो सुन्दर परिवार छ। तर के गर्नु, मेरो आफ्नै मती बिग्रेर यो घरमा खुसी कहिले आएन।
आमा भयो त, कति आफूलाई दोषी देख्नुहुन्छ। अझै पनि जिन्दगी लामो छ, सबैजना हाँसी खुसी बाँचौला नि।
बुहारी, अब त मैले तिमीसँग माफी माग्ने बाटो पनि सबै बन्द गरिसकेँ। माफी माग्दै धोका दिँदै गरेँ। अब त तिमीले मेरो कुरा के पत्याउने र? ठिकै छ, म मेरो व्यवहारले तिम्रो मन जित्छु बुहारी। अनि मेरी बुहारीलाई र मेरो नातिलाई धेरै माया गर्छु।
नरुनुहोस् आमा, हाम्रो पनि त हजुरबाहेक को छ र? अब सँगै बस्दा मिठो नमिठो बोली त भइहाल्छ नि। अब त्यो कुरालाई मनमा लिएर बस्यो भने जिन्दगी खल्लो हुन्छ आमा। मैले पनि त हजुरको व्यवहार अनुसार व्यवहार गरेँ, मलाई माफ गरिदिनुहोस्। अब धेरै चिन्ता नलिनुहोस्।
हो नि, मेरो सरले भन्नुभएको धेरै चिन्ता लिनु हुँदैन रे, धेरै चिन्ता लियो भने बिमारी भइन्छ रे।
कति कुरा जानेको मेरो नातिले। ए, अनि अरू के के गर्नुहुन्न रे?
अरू खाने बेलामा रुनु हुँदैन, रोयो भने मिठो खाँदा पनि नमिठो लाग्छ।
मिठो है बुवा?
एकदम मिठो छ।
मैले बनाएको नि बाबा।
प्याज मैले काट्दै होइन।
ल ल। अनि बाबु, मकरेल त आफूले गरेको नराम्रो कामको सजाय पायो, जेल गयो। अनि त्यो गङ्गेले चाहिँ किन छोडिदिएको नि तिमीहरूले? तिनलाई पनि केही दिन जागिदिएको भए बुद्धि आउँथ्यो कि?
गङ्गे काकी पहिलाभन्दा धेरै सुध्रिसक्नुभयो बुवा। अरूलाई धम्क्याउँदा थर्काउँदा के कस्तो सजाय पाइन्छ भनेर थाहा नभएर उहाँले त्यस्तो गर्नुभएको हो। एकपटक सुध्रिनुहोस् भनेर मौका पनि दिएका हौँ। त्यहाँमाथि अस्ति
साथी, जेल किन जानुपर्छ? कस्तो मान्छे जेल जान्छन्?
कस्तो मान्छे जेल जान्छन्? अरूलाई नराम्रो गर्ने मान्छे, फट्याइ गर्ने मान्छे, अरूलाई दुःख दिने मान्छे जेल जान्छ। जस्तो मक्करे अङ्कलले के गर्नुहुन्छ, कहिले आमालाई घरबाट घिसारेर लानुहुन्छ, कहिले साथीलाई टाउकोमा ड्याङ्ग हान्नुहुन्छ। हो, मक्करे अङ्कल जस्तो फटा मान्छे चाहिँ जेल जान्छन्।
अब हाम्रो हजुरआमा पनि जेल जानुहुन्छ हो साथी। हाम्रो बाबा पनि फर्केर आउनु भएको छैन, तिमी पनि कहिलेकाहीँ मात्रै आउँछौ। हजुरआमा पनि जेल जानुभयो भने त आमा र म मात्रै हुन्छौँ घरमा।
अब के गर्नु त साथी, हजुरआमाले पनि कस्तो गल्ती गर्नुभयो। गल्ती गरेपछि त सजाय दिनुपर्छ नि।
हजुरआमाले त हामीलाई कति धेरै माया गर्न थाल्नु भएको छ। हिजो कति मिठो खाना बनाउनु भएको थियो। हामीलाई हजुरआमाको माया कस्तो हुन्छ त्यो पनि थाहा थिएन, बल्ल थाहा पाउन थालेको छौँ। हजुरआमालाई जेल नहाल है साथी। हजुरआमा धेरै डराउनु भएको छ, तिमीसँग गएर माफी माग्छु भनिरहनु भइरहेछ। हजुरआमालाई चाहिँ माफी देऊ है साथी।
त्यसपछि गङ्गे काकीले आएर मसँग रुँदै माफी माग्नुभयो। एउटा नातिलाई उसको हजुरआमाबाट टाढा राख्न मन लागेन बुवा।
ठिकै छ त, जेल जानु भनेको सुध्रिनलाई नै हो। अब कोही मान्छेले आफ्नो गल्ती महसुस गरेर सुध्रिन्छ भने त्यो त राम्रो कुरा हो नि।
अनि दाई, मुना भाउजूसँग कुरा मिल्यो त हजुरको? अब त मुना भाउजू खुसी हुनुभयो होला नि। अब के चुपचुप भनिराख्नु भएको क्या दाई? यसरी कहिलेसम्म हुन्छ भन्नु त? खुरुक्क बाबालाई सबै मनको कुरा भन्नु, अनि कुरा मिलाएर मुना भाउजूसँग बिहे गरिहाल्नु। अब त गङ्गे काकी पनि मानिहाल्नुहुन्छ नि। अनि बाबा पनि। बाबा, मैले केही गलत बोलेर?
छैन, एकदम सही भनिरहेको छौ। तिम्रो दाइले सपनालाई गएर मैले माया गर्दिनँ भनिसकेछ। बिचरी रुँदा रुँदा मैले सम्झाउँदाको हैरान भएको छु। अझ मुनाको बिहाको कुरा गरेर सपनालाई सुनाउन, त्यसपछि झनै राम्रो हुन्छ।
बुवा, हुन त हजुर आफै जाने बुझेको मान्छे, मैले सम्झाउनु के पर्ला र? एक त म अहिले नै बिहे गर्दिनँ, यदि गरिहालेँ भने पनि सपनासँग त गर्दै गर्दिनँ बुवा। बहिनीले भनेको ठिक हो बुवा, म मुनालाई धेरै माया गर्छु। सपनाले त बिहे गर्नको लागि जस्तो भने त्यस्तै केटा पाउँछिन्, तर ती मुना, ती एकल महिलाको पीडा कसले बुझ्छ? उनको उजाडिएको जिन्दगीमा रङ भर्ने प्रयास जो कसैले गर्न सक्दैन बुवा। मुनाले पनि मलाई धेरै माया गर्नुहुन्छ, त्यसैले म बिहे मुनासँगै गर्छु बुवा।
हो बाबा, मैले हजुरलाई पहिला पनि धेरै पटक सम्झाएको छु। हजुरलाई गाउँले र आफन्तको डर छ, तर जीवन बिताउने त मुना भाउजू र शिशिर दाईले हो नि। उहाँहरू एकअर्कालाई माया गर्नुहुन्छ र खुसी हुनुहुन्छ भने त्यसमै हामी पनि खुसी हुनुपर्छ होइन र बाबा?
तिमीहरू दाजु बहिनीले जानेका छौ सबै कुरा। दुई चारवटा किताब पढे भन्दैमा मलाई नसिकाऊ। कसैको जीवनको खुसी फर्काउने ठेक्का लिनु पर्दैन तैँले। अनि मुनासँग बिहे गरेर यो त खुसी होला, तिम्रो आमा र म त खुसी हुन्नौँ। तैँले बिहे सपनैसित गर्नुपर्छ भनिदिएको छु मैले।
राम जाने राम जाने, एकै नजर पर्दैमा ज्यान जाने, एकै नजर बस्दैमा ज्यान जाने। नबाट नबाट।
नबाट ल। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर। ल रबड
कति रबाट आएको के। रातो घुम्टो पहिलो स्पर्श मिलनको बात, त्यो रातैभरिको सम्झना छ है पियारी बास, त्यो रातैभरिको सम्झना छ है पियारी बास।
सत्यानाश, कहिले भाका बिगारेछ, कहिले गीत बिगारेछ, कहिले हुँदैन भए गीत आफै बनाएर गाइदिएछ। म त खेल्दिनँ, तँ खेल।
छ क्या छ, अस्ति भर्खरै आएको नयाँ गीत हो, युट्युबमा सर्च गरेर हेरौँ न।
कहाँ छ?
रातो घुम्टो
ए ल हो त रहेछ त। ओ यो केटा त शिशिर दाई जस्तै छ त।
शिशिर दाई जस्तो होला नि। संसारमा एकजनासँग अनुहार मिल्ने सातजना हुन्छन् गरे, हामीसँग अनुहार मिल्ने खै कता छन् कुन्नी?
तेरै अनुहार राम्रो छ, मिलेको छैन, तँसँग अनुहार मिल्ने नि खोजेर हुन्छ त।
तेरै अनुहार मिल्या छ नि, दारी नै दारीको बिचमा अनुहार छ, सिस्नोको झाङमा न्याउरे मुसो लुक्या जस्तो अझै फुइलाउँछ।
ल ल छोडिदे, गफे गफो तालमा अन्ताक्षरी बिर्साइदियो। गीत चाहिँ केबाट आएको थियो?
रातैभरिको बास सबाट सकियो।
रातैभरिको बात होला नि, त्यसै बास भनिदियो। ल ल सबबाटै गाउँछु। सपना सपना तिमी मेरो सपना, मैले नै राखिदिए उसको नाम सपना। ओए सपना कहाँ जानु लागि?
जहाँ जान लागे नि तिमीहरू बुङ्गाहरूलाई के को मतलब? आफ्नो काम गर्न खुरुखुरु। अझ सपना सपना भन्दै गीत गाइराख्दा झ्याम्म सुत्ने गरी हानेर सपनामै पुऱ्याइदिन्छु अनि।
ओए यो त कति टुप्पे कि, यसलाई राम्रोसँग सोद्धाखेरि अनेक थरी जवाब दिनुपर्छ। ओए तँले यसलाई हान्ने, म चाहिँ हेरेरै बस्छु जस्तो लाग्छ तँलाई? हान्ने हान्ने, म चाहिँ हेरेरै बस्छु।
ल ओए त बढ्न बोल त। अनि ओए तैँले कसलाई सुत्ने गरी हान्ने रे? हेर बढी नहोइ फेरि।
फेरि के गर्छस्? त्यो धम्कीले डराउँछु जस्तो लाग्यो? जिउ हेर्दै अलिकति ठुलो हुरी आयो भने उडाएर देवी घाटै पुऱ्याउला जस्तो छ, अझ उसकै ठुलो फुर्ती। सोझी ठानेको होलास्, अहिले बाउकै बेदेखाइदिन्छु नि।
ए तँ त्यो शिशिर दाईसँग बिहेको कुरा चल्यो भने यस्तो उम्लेकी होली छैन? बिहेको कुराले पो याद आयो। सपना सपना देख्न छोडिदे। शिशिर दाईले तँसँग बिहे भने त उयो सम्झिनी त्यसै चम्किनी। शिशिर दाईले कसलाई मन पराउँछन् कसलाई माया गर्छन् त्यो हामीलाई थाहा नभए र। हेर राजाराम काकाले तँसँग बिहेको कुरा चलाइदिया भएर हाँस्दिएका बोल्दिएका मात्र हुन्। यसको यत्तिको फुर्ती कहाँबाट आयो भन्छु नि म। अब मलाई होइन तँलाई चाहिँ उडायो होला होइन हुरीले। उडायो सपना सबै हुरीले। ओए हिँड जाउँ।
यो नाताको महत्त्व मैले कहिले बुझिनँ। आफ्नो बुहारी आफ्नो नातिको मायालाई सधैँ लत्याएर हिँडिरहेँ। तिनजनाकै भए पनि कति सानो सुन्दर परिवार छ। तर के गर्नु, मेरो आफ्नै मती बिग्रेर यो घरमा खुसी कहिले आएन।
हेलो
हेलो शिशिर, कहाँ हुनुहुन्छ?
म घरतिरै छु मुना, हजुर चाहिँ कता हुनुहुन्छ नि?
म हाम्रो गाउँको चौतारामा छु। फुर्सद छ भने हजुर पनि एकछिन चौतारामा आउनु न, हजुरसँग भेटेर धेरै कुरा गर्नु छ।
ओहो, के कुरा हो त्यस्तो?
पहिला आउनुहोस् त सही, हजुरलाई धेरै खुसीको कुरा सुनाउनु छ। म आज धेरै खुसी छु, छिटो आउनु है, बाबु घरमा एक्लै छ, नत्र म जान्छु नि।
मुना मुना एकैछिन बस्नु ल, म दौडेर आइहाल्छु, एकैछिन ल।
दाइ यस्तो हतार गर्दै जुत्ता लाउँदै कहाँ जान लाग्नुभएको?
बहिनी, पारी चौतारामा मुनाले कुरेर बस्नु भएको छ अरे, खै के हो एउटा खुसीको कुरा छ भन्दै हुनुहुन्छ, म पुगेर आइहाल्छु है।
के हो आज मुना भाउजूले दाइलाई सबै मनको कुरा भन्न लाग्नु भयो कि क्या हो? मन अलि दरिलो बनाउनु नि, फेरि कुरा सुनेर बेहोस नै हुनुहोला।
तिमीले आफ्नो दाइलाई कमजोर सोचेको, मुनाको कुरा सुनेर म घाइते त होला तर बेहोस हुन्न है।
के थाहा, अलि बिस्तारै जानु, मुना भाउजू उडेर कहीँ पनि जानुहुन्न।
अब मुना चाहिँ होइन, म चाहिँ उडेर मुना भाटमा पुगेँ। बहिनी गएँ ल, मेरो बहिनी। मुना।
कहाँबाट आउनुभयो, के बनेर आउनुभयो मेरो जीवनमा? म कसरी हजुरलाई धन्यवाद दिउँ? कति धेरै माया र खुसी बोकेर आउनुभएको छ मेरो जीवनमा। कति उजाड थियो मेरो जिन्दगी। हजुर आएदेखि मेरो बाँच्ने इच्छा बढाएको छ। म र मेरो बाबुले खुसी हुन सिकेका छौँ। कति दुःख दिए, कति पीडा दिए, तर पनि हजुरले बिना शर्त मलाई माया गरिराख्नुभयो। हजुरको माया र साथले मेरो खुसीहरू फर्किएका छन्। आमाले पनि हामीलाई माया गर्न थाल्नुभएको छ। मैले मेरो परिवार फिर्ता पाएँ शिशिर। अनुरोध पनि धेरै खुसी छ, उसले आफ्नो प्यारो साथी पाएको छ। हामीलाई सधैँ यस्तै माया गरिराख्नु है।
नाता सिरियलको आजको भाग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यदि राम्रो लाग्यो भने यो एपिसोडलाई सबैले लाइक गर्नुहोस् अनि आफ्नो फेसबुकमा सेयर पनि गर्नुहोस् है। यदि तपाईँले नाता सिरियल रेगुलर हेर्दै आउनुभएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भइरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला, जसका कारण तपाईँहरूले नाता सिरियलको आगामी भाग आएको जानकारी युट्युबमा नोटिफिकेसन मार्फत प्राप्त गर्नुहुनेछ। नाता सिरियलको कथामा अबका दिनमा आगामी एपिसोडमा के होला त आफ्नो अनुमानलाई पनि कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भागमा भेटौँला। हस्, नमस्ते।
श्री आरोग्य मालिस तेल हाड जोड्ने दुखाइ निर्मूल गर्न, बाथ रोग निवारण, युरिक एसिडको दुखाइबाट छुटकारा गर्न, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, साथै लिगामेन्ट खिएको समस्याको समाधान गर्न।
सम्पर्क नम्बर 01 48 13 618, 98 018 91 414। देव कम्प्लेक्स, कपन, काठमाडौँ।